अर्को पपुलर इन्डिकेटर म्याक्डी कसरी क्यालकुलेट हुन्छ भनेर हेर्न गइरहेका छौँ र यो हामी सबै क्यालकुलेसन चाहिँ एक्सेल सिटमा गर्नेछौँ। र मैले एक्सेल सिटमा यो डाटाहरू लोड गरिसकेको छु। यो डाटाहरू कसरी लोड गर्ने भनेर अघिल्लो भिडियो आरएसआईमा पनि क्यालकुलेट गरेको थिएँ, लोड गरेर देखाएको थिएँ, त्यही भिडियो हेर्नु होला। र आरएसआईमा जस्तै यो म्याक्डी लाइन क्यालकुलेट गर्नलाई नै हामीलाई क्लोजिङ प्राइस बाहेक अरू कुनै पनि डाटाहरू चाहिँदैन, त्यही भएर मैले क्लोजिङ प्राइस बाहेकको अरू डाटाहरूलाई फालिदिएको छु। हामीले म्याक्डी इन्डिकेटर हेर्ने हो भने म्याक्डी इन्डिकेटरको चाहिँ डिफल्ट सेटिङमा 12 दिनको इएमए, 26 दिनको इएमए र 12 दिन र 26 दिनको इएमए पछि म्याक्डी क्यालकुलेट हुन्छ र म्याक्डी क्यालकुलेट भएपछि म्याक्डीको 9 दिनको इएमए लिएपछि सिग्नल लाइन बन्छ। सिग्नल लाइन भनेको म्याक्डीको 9 दिनको इएमए हो र यही डिफल्ट सेटिङमा चाहिँ क्यालकुलेट गर्न गइरहेको छु। यहाँ हेर्नुहुन्छ भने यो निलो कलरमा देखिएको चाहिँ हाम्रो एक्सेलमा म्याक्डी हो र यो ओरेन्ज कलर जस्तोमा देखिएको चाहिँ म्याक्डी लाइनको 9 दिनको इएमए हो। अनि म्याक्डी लाइन यो म्याक्डी माइनस अनि यो 9 सिग्नल लाइनलाई गऱ्यो भने चाहिँ यो हिस्टोग्रामहरू आउँछ। हिस्टोग्राम चाहिँ अब पोजिटिभ पनि हुनसक्छ, पोजिटिभ भएको बेलामा यसरी हरियोमा माथिपट्टि बन्छ, नेगेटिभ भएको बेलामा यो तलपट्टि बन्छ। र यसरी हामीले म्याक्डी अनि सिग्नल लाइन र हिस्टोग्राम एक्सेलमै क्यालकुलेट गर्न सक्छौँ र अब हामी त्यही गर्न गइरहेका छौँ। र यसको लागि चाहिँ हामीलाई सुरुमा मैले यहाँ स्टेपहरू लेखेको छु। म्याक्डी लाइन भनेको 12 दिनको इएमएलाई 26 दिनको इएमएले सब्ट्र्याक्ट गरेपछि आउँछ। सिग्नल लाइन भनेको जुन म्याक्डी लाइन आउँछ त्यसको 9 दिनको इएमए लिएपछि सिग्नल लाइन आउँछ। अनि हिस्टोग्राम भनेको म्याक्डी लाइनलाई सिग्नल लाइनले सब्ट्र्याक्ट गरेपछि हिस्टोग्रामहरू आउँछ। र यहाँ मल्टिप्लायर भनेको हुन्छ। मल्टिप्लायर भनेको चाहिँ कति दिनको टाइम पिरियड लिने हो त्यसलाई 2 डिभाइडेड बाई त्यो टाइम पिरियड प्लस 1 गरेपछि मल्टिप्लाई आउँछ। र अनि यो इएमएको फर्मुला पनि छ, यो अहिले एप्लाई गरेपछि हेरौँला। हामीलाई सुरुमा चाहिँ मल्टिप्लायरहरू राखौँ। मल्टिप्लायर चाहिँ हामीलाई अब 12 दिनको चाहियो, 26 दिनको चाहियो र 9 दिनको चाहियो। र यसमा नि त्यही सिम्पल एक्सेलको फर्मुला राख्न सक्छौँ। 2 डिभाइडेड बाई अब कति दिनको लिने, यहाँ हाम्रो लागि एन भनेको एच वान अहिलेको लागि 12 दिनको, 12 प्लस 1 गऱ्यो भने मल्टिप्लायर आउँछ। र यही फर्मुला यसरी तिनवटा कोलुममा तान्यो भने तिनवटा कोलुममा यो फर्मुला बन्छ। अनि हामीले सबै चाहिँ पर्सेन्टेजमा राख्छौँ, त्यही भएर यहाँनिर पर्सेन्टेज फर्मेट एज पर्सेन्टेज गर्छौँ। फर्मेट एज पर्सेन्टेज गरिसकेपछि यो काम सकियो। अब हामीले के क्यालकुलेट गर्छौँ भन्दाखेरि यहाँ लेखेको छ म्याक्डीको लागि 12 दिनको इएमए र 26 दिनको इएमए चाहियो भनेपछि यहाँनिर 12 दिनको इएमए भनेर राख्छु, त्यसपछि अर्कोमा 26 दिनको इएमए भनेर राख्छु। अब इएमए निकाल्नको लागि चाहिँ पहिला सुरु सिम्पल मुभिङ एभरेज निकाल्छु। सिम्पल मुभिङ एभरेज निकाल्ने फर्मुला रहेको छ एभरेज, हामीलाई 12वटा कोलुम चाहियो। टपको कोलुम चाहिँ हाम्रो टाइटल भएको कारणले 12वटा कोलुमको लागि 13मा आइरहेका छौँ। यो चाहिँ हाम्रो सिम्पल मुभिङ एभरेज निस्कियो। अब एक्सपोनेन्सियल मुभिङ एभरेजको लागि चाहिँ हामीले यहाँ फर्मुला लेखेको छौँ। एक्सपोनेन्सियल मुभिङ एभरेज भनेको चाहिँ close price minus EMA of previous day into multiplier, यति गर्नु पऱ्यो। अनि त्यसलाई फेरि हामीले इएमए अफ प्रिभियस डेले एड गर्नु पऱ्यो र यो यही फर्मुला हामीले एक्सेलमा यहाँ लेख्न गइरहेका छौँ। हाम्रो प्राइस भनेको अहिलेको प्राइस भनेको बी चौधमा छौँ। बी चौध माइनस अब के भयो इएमए अफ प्रिभियस डे भनेको हामीलाई योभन्दा अघिल्लो दिन यो दिनको इएमए चाहियो भनेपछि सी तेह्रले घटाउँछौँ र यसलाई हामीले मल्टिप्लायरले मल्टिप्लाई गर्छौँ। मल्टिप्लायर भनेको हाम्रो यो 12 दिनको इएमए हो भनेपछि मल्टिप्लायर यहाँनिर एच टूमा छ र यसको लागि चाहिँ हामीले यो फर्मेट युज गर्छौँ यच अनि फेरि डलर साइन टू भनेपछि हाम्रो यो 15.68 हाइलाइट भयो, यसलाई लिन्छ। अब हामीले यसमा के एड गर्छौँ भन्दाखेरि फेरि प्रिभियस डेको इएमए एड गर्छौँ। फेरि प्रिभियस डेको इएमए एड गऱ्यो भने हाम्रो 12 दिनको इएमए आउँछ। यो फर्मुला चाहिँ एन पनि छ, closing price minus EMA of previous day, यसलाई मल्टिप्लायरले मल्टिप्लाई गर्छौँ र यसमा फेरि EMA of previous day add गर्छौँ र यो फर्मुला एप्लाई गरिसकेपछि इन्टर हान्यो भने यहाँबाट इएमए आयो। अब यसलाई मैले तलसम्म ड्र्याग गरेँ भने यो 12 दिनको इएमए सबैको लागि आउँछ। यस्तै गरी हामीले अब 26 दिनको इएमए को लागि पनि पहिला सुरु मुभिङ एभरेज निकाल्नु पऱ्यो। 26 दिनको लागि हामी 27मा बस्छौँ। 27मा बसेर एउटा मुभिङ एभरेज निकाल्नु पऱ्यो। एभरेज भनेको 27देखि यदि मैले टपसँगै गयो भने 27 दिनको एउटा सिम्पल एभरेज आउँछ। अटोफिल चाहिँ गर्दैनौँ किनभने हामीले एउटा मात्र भयो हुन्छ। र यसको लागि पनि अघि नैको जस्तै फर्मुला, अब प्रिभियस डेको क्लोजिङ प्राइस, प्रिभियस डेको क्लोजिङ प्राइस भनेको बी प्रिभियस डे होइन, करेन्ट डेको closing price, latest closing price minus previous डेको इएमए। प्रिभियस डेको इएमए भनेको डी 27। यसलाई हामीले अब मल्टिप्लायरले मल्टिप्लाई गर्छौँ। यसमा चाहिँ मल्टिप्लायर भनेको हाम्रो यो 26 दिनको इएमए हो, त्यही भएर मल्टिप्लायर चाहिँ आईको टूमा छ। मल्टिप्लायर भनेको हामीले डलर साइन युज गर्छौँ, आई अनि आई आई अनि फेरि डलर साइन फर्मेटको लागि टू। अनि अब यसमा हामीले प्रिभियस डेको इएमए एड गर्छौँ भनेपछि यहाँबाट आयो हाम्रो 26 दिनको इएमएको पहिलो। अब यसलाई पनि मैले अघि नैको जसरी नै तलसम्म ड्र्याग गरेँ भने हाम्रो दुईवटा इएमए आयो, 26 दिनको इएमए पनि आयो र 12 दिनको इएमए पनि आयो। यहाँ लेखेको छु म्याग्डी भनेको हाम्रो 12 दिनको इएमएलाई 26 दिनको इएमएले सब्ट्र्याक्ट गर्नुपर्छ। अब यहाँबाट म्याग्डी आउँछ भनेपछि यहाँ म्याग्डी भनेर लेखौँ। म्याग्डी भनेको चाहिँ 12 दिनको इएमएलाई 26 दिनको इएमएले सब्ट्र्याक्ट गर्ने हो। 12 दिनको इएमए भनेको सी 27लाई हामीले डी 27ले नै सब्ट्र्याक्ट गऱ्यौँ र यो सबैतिर अटोफिल गरिदियो भने यो चाहिँ हाम्रो म्याग्डी लाइन आउँछ। यो चाहिँ भयो हाम्रो म्याग्डी लाइन। यो डाटा चाहिँ मैले बिजमान्डुबाट लिएको छु, त्यही भएर मैले बिजमान्डु गरेर केबिएल गरेर हेरेँ भने यो डाटा चाहिँ एकुरेट हुन्छ। यहाँबाट चार्टमा गएँ, मैले इन्डिकेटरमा गएँ र म्याग्डी भनेर लिएँ भने यो चाहिँ कुमारी ब्याङ्कको डाटा हो। यहाँबाट म्याग्डी भनेर लिएँ भने यो लास्ट दिन आजको डाटा अब 9/29को डाटा भनेको 14.9466 भनेको चाहिँ हाम्रो म्याग्डी हुन्छ। लास्ट दिनको हेऱ्यौँ भने 14.4966 छ। अब मैले के गर्नु पऱ्यो भने सिग्नल लाइन गर्नु पऱ्यो। सिग्नल लाइन भनेको चाहिँ बेसिकली सिग्नल लाइन भनेको चाहिँ यहाँ पनि लेखेको छु। सिग्नल लाइन भनेको 9 day EMA, 9 days EMA of MACD line भनेपछि म्याग्डी लाइनको 9 दिनको इएमए हो। अब यो भनेको हाम्रो म्याग्डी लाइन हो। अब मैले 9 दिन भनेपछि यहाँनिर बसेर हेर्नु पऱ्यो, 1 2 3 4, यहाँनिर बसेर मैले एभरेज निकाल्छु। पहिला सुरु 9 दिनको सिम्पल एभरेज निकाल्छु। 9 दिनको सिम्पल एभरेज निकालेपछि अनि एक्सपोनेन्सियल निकाल्छु। यसमा नि अटोफिल गर्नु भएन, अघि फर्मुला लाउँछु। अघि नकै फर्मुला लाउँदाखेरि हामीलाई ई 36मा भएकोलाई हामीले एफ 35सँग सब्ट्र्याक्ट गर्छौँ र यसको लागि हामीले मल्टिप्लायर लाउँछौँ। हाम्रो मल्टिप्लायर भनेको चाहिँ जेमा रहेको छ, 9 दिनको लागि जेको 2 कोलममा रहेको छ। यसलाई हामीले डलर जे गर्छौँ अनि डलर 2 प्लस अब यसमा हामीले प्रिभियस डेको इएमए एड गर्छौँ। यो एड गरेपछि यसको हाम्रो इएमए आयो। अब हामी यसलाई अघि नैको जसरी तलैसम्म ड्रप गर्छौँ। तलैसम्म सबै कोलममा यो फर्मुला एप्लाई गरेपछि हाम्रो लागि सिग्नल लाइनको पनि स्ट्रेन्थ आउँछ। यो चाहिँ म्याग्डी आयो, यो सिग्नल लाइन आयो। अब हामीले के गर्छौँ भने हिस्टोग्राम पनि चाहियो हामीलाई। हिस्टोग्राम भनेको चाहिँ यो दुईटाको बिचको डिफ्रेन्स हुन्छ। यो हिस्टोग्रामको लागि पनि हेरौँ, यहाँनिर लेखेको छ हिस्टोग्राम भनेको म्याग्डी लाइनलाई यदि हामीले सिग्नल लाइनलाई सब्ट्र्याक्ट गऱ्यो भने यहाँनिरबाट म्याग्डी लाइनलाई सिग्नल लाइनले सब्ट्र्याक्ट गरौँ र यो फर्मुला सबैतिर एप्लाई गरौँ। यो भनेको ईको 35लाई हामीले एफको 35सम्म सब्ट्र्याक्ट गऱ्यौँ भने सबैतिर हाम्रो यो म्याग्डी लाइन आउँछ, सबैतिर हाम्रो हिस्टोग्राम पनि आउँछ। र यसरी हामीले एउटा लास्ट डेको लिएर एकचोटि भ्यालिडेट गरौँ। दिनमा क्लोज भएको डेटमा हेर्ने हो भने -14.94, 12.31 र 2.639 छ। हाम्रो डाटा पनि ठ्याक्कै त्यति नै आएको छ, एकदम एकुरेट आएको छ। यसरी हामीले म्याग्डी लाइन क्यालकुलेट गऱ्यौँ र अब यसमा चाहिँ मैले के गर्न गइरहेको छु भन्दाखेरि हामीले यो सबै तिनटै भएको चिजलाई एकचोटि कपी गरेर यसलाई हामीले भिजुअलाइज पनि गर्न सक्छौँ। तलैसम्म एकचोटि सबै डाटाहरूलाई लिएर भिजुअलाइज गऱ्यो भने यो जुन त्यो ट्रेडिङ भ्यूको प्लेटफर्महरूले प्रोभाइड गर्छ त्यस्तै खालको हामीले चार्ट पनि एक्सेलबाट पनि बनाउन सक्छौँ। डाटा चाहिँ अलि धेरै भएकोले अलि टाइम लागेको छ।
हामीले यति गऱ्यौँ, यहाँबाट इन्सर्टमा गयौँ। इन्सर्टमा गएपछि के गर्यौँ भने चार्ट इन्सर्ट गऱ्यौँ। अब यहाँ हामीले चार्टहरू छान्न मिल्छ, हामीलाई चाहिँ लाइन चार्ट मात्र भए पुग्छ। र यो चार्ट हेर्ने हो भने यो माथिपट्टिको चाहिँ यो म्याग्डी लाइन हुन्छ, यो चाहिँ सिग्नल लाइन हुन्छ। यसलाई हामी एकचोटि अलिकति एक्सप्यान्ड गरेर हेरौँ। यो चार्टलाई हामीले एक्सप्यान्ड गरेर हेर्ने हो भने यो यसमा भएको म्याग्डी लाइन र सिग्नल लाइन र हिस्टोग्राम बराबर उस्तै नै हुन्छ। र यसरी हामीले म्याग्डी लाइन को क्यालकुलेसन पनि हेऱ्यौँ। यस्तै खालको कन्टेन्टहरू म अरू पनि बनाउने छु। यदि राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।